यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। केही वर्ष अगाडि कैलालीको खैरेनी भन्ने गाउँमा दुईजना निकै मिल्ने साथीहरू राम र बलराम बसोबास गर्ने गर्थे। राम चाहिँ अलि आध्यात्मिक चेतना भएका, अलि आध्यात्मिक किसिमका मानिस थिए। बलराम चाहिँ त्यति धेरै भगवानप्रति आस्था राख्दैनथे। उनीहरू निकै मिल्ने साथीहरू थिए। केही कामकाज गर्दाखेरि पनि सँगै गर्थे, कतै हाट बजार मेलापातमा जानुपर्दा पनि सँगसँगै जान्थे र गाउँघरमा कसैलाई दुःख गाह्रो पर्दा पनि राम र बलराम निकै सहयोगी भएको कारण सहयोग गर्न पुगिहाल्थे। यसैले गर्दाखेरि होला गाउँमा उनीहरूलाई सबैले चिन्थे र त्यस्तो दुःख गाह्रो पर्दा उनीहरूलाई नै बोलाउँथे। समय यसरी बितिरहेको थियो। त्यसै क्रममा राम र बलरामले एक दिन निधो गरे, अब घुम्नको लागि, यात्राको लागि हामी पहाडतर्फको यात्रामा जानुपर्छ र त्यहाँ गएर केही नयाँ ठाउँहरूको घुमेर ती नयाँ ठाउँहरूको घुमफिर गरेर फर्किनुपर्छ भन्ने एउटा प्लान बनाए। र यसै सन्दर्भमा उनीहरू एक दिन आफ्नो सरसामान बोकेर पहाडतर्फको बाटोमा त्यो यात्रामा निस्किए। राम अलिकति आध्यात्मिक चेतना भएका, अलि धर्म कर्ममा विश्वास गर्थे र मानिसहरूलाई सरसहयोगमा पनि अलि मन खुलाएर गर्थे। बलराम चाहिँ त्यति धेरै भगवानप्रति आस्था राख्दैनथे। त यस्तै बाटोमा हिँड्ने क्रममा दुईजना जब हिँड्दै थिए र एक आपसमा कुराकानी गर्दै थिए, निकै लामो बाटो थियो, पहाडहरू चढ्नु पर्थ्यो र त्यो बाटो निकै अप्ठ्यारो पनि थियो। त्यसै कुराकानीको सन्दर्भमा बलरामले रामलाई भने, राम, तिमी त निकै भगवानका भक्त छौ, भगवानका निकै कुराहरू पनि गर्छौ, निकै गुणगान गाउँछौ। आज हामी यत्रो लामो बाटो हिँडिरहेका छौँ त्यो पहाड घुम्नको लागि। अब हामीलाई यस्तो लाग्दैन कि हामीले भनेकै ठाउँमा रात पर्छ, हिँड्दा हिँड्दै जहाँ पनि रात पर्न सक्छ, चाहे जहाँ रात पर्छ त्यहाँ बास बस्नुपर्ने हुन्छ, सायद कुनै मान्छेका घरहरू त्यो एरियामा नहुन पनि सक्छन्, जङ्गलमै पनि हुनसक्छ बास, अथवा अलि गोठहरू भएको मानिसहरू भएको ठाउँमा यदि रात पर्यो भने त एटलिस्ट हामी त्यो घरमा गएर एक रात बिताउन सक्छौँ, केही मिठो मसिनो जे पाउँछौँ खान सक्छौँ। तर त निकै गाह्रो हुने भयो नि राम, अब कसरी अलि छिटछिटो हिँड्नु पर्यो कि के गर्ने भनेर कुराकानी गरे। र यसै सन्दर्भमा रामले भने, किन पिर गर्छौ बलराम, भगवान हुनुहुन्छ नि, भगवानले जे गर्नुहुन्छ सबैको लागि राम्रै गर्नुहुन्छ, तिमी चिन्ता नगर, जे हुन्छ राम्रैको लागि हुन्छ र हामी राम्रैसँग पुग्छौँ र हामी टाइममै पुग्छौँ, पोजिटिभ बन भनेर रामले भने। तर बलरामले प्रति प्रश्नमा भने, राम त्यो त ठिकै हो, तर यदि हिँड्दा हिँड्दै बाटोमै जङ्गलमै बास बस्नुपर्ने स्थिति आयो भने अनि के खाने? हामीले खानेकुरा त बोकेका छैनौँ खालि। त्यही भएर हामी यति कोसिस गरौँ कि मानिसहरू भएको ठाउँमा अलिक समयमै पुग्ने कोसिस गरौँ, ताकि हामी बास बस्नलाई पनि सजिलो होस् अनि खानेकुरा खानको लागि पनि हामीलाई सहज हुन्छ, किनकि हामी मागेर खान सक्छौँ, एक दिन बास मागेर बस्न सक्छौँ भनेर बलरामले भने। अनि रामले भने, चिन्ता नगर, भगवान्ले दिनुहुन्छ, भगवान्ले दिएपछि हामी जहाँ बास बसे पनि हामीलाई खान पुगिहाल्छ नि, हामीले खान पाइहाल्छौँ नि, त्यसले चिन्ता नगर, भगवान्ले दिनुहुन्छ, भगवान्ले दिएपछि हामी खान पाइहाल्छौँ नि भनेर दुईजना गफ गर्दै अगाडि बढे। बाटो निकै कठिन थियो, हिँड्दा हिँड्दै निकै अबेर भइसकेको थियो र नभन्दै जसरी बलरामले त्यो यात्राको क्रममा अलरेडी नै ती कुराहरू रामसँग सेयर गरिसकेका थिए, नभन्दै एक्ज्याक्टली त्यस्तै भयो। हिँड्दा हिँड्दै निकै साँझ अबेर भइसकेको थियो र झकमक्क साँझ पर्यो र बडो मुस्किलले छिटछिटो हिँड्दै त्यो बाटोमा ती जङ्गारहरूलाई पार गर्दै एउटा सानो गाउँ भएको ठाउँसम्म तिनीहरू राति अबेर भएसम्म पुगे।
र जब उनीहरू बास बस्नका लागि एउटा घरमा अनुरोध गर्न पुगे कि हामीलाई एक दिन बास बस्न दिनुहोस्, हामी यो यात्रामा निस्केका छौँ, हिँड्दा हिँड्दै रात पर्यो, हामीले खानेकुरा पनि बोकेका छैनौँ, हामीलाई एक दिन बस्न र खानको लागि यहाँले सहयोग गर्नु पर्यो भनेर जब आफ्नो कुरा राखे, एकजना अधवैँसे आइमाई हुनुहुन्थ्यो त्यो घरमा, एकजना अधवैँसे महिला हुनुहुन्थ्यो र उहाँले भन्नुभयो, बास त माग्यौ तिमीहरूले, तर मसँग न त्यस्तो राम्रो ओढ्ने कुराहरू छ, न त्यस्तो राम्रो ओछ्याउने कुराहरू छ, चिसोको बेला छ, के ओढ्नुहुन्छ, के ओछ्याउनुहुन्छ, के खानुहुन्छ, खानेकुरा पनि त्यस्तो पर्याप्त छैन भनेर उहाँले भन्नुभयो। र त्यो महिलाको कुरा सुनिसकेपछि रामले भने, पिर नगर्नुहोस् दिदी, हामी के भन्छ यहीँ बाहिर पिँढीमा नै बसिहाल्छौँ, बस्नुको लागि समस्या भएन, हजुरसँग जे जस्तो छ लत्ता कपडा त्यो हामीलाई दिँदा भइहाल्यो, अनि खानेकुरा पनि जे छ त्यो हामीलाई दिनुहोस्, हामी बाँडीचुँडी खाइहाल्छौँ। यदि हजुरले अलरेडी खाइसक्नु भएको छ र केही बचेको छ भने त्यो बचेको दिँदा पनि हुन्छ, हामी त्यसैमा बाँडेर खान्छौँ दुई भाइ, त्यसमा समस्या छैन, जस्ट हामीलाई बास बस्न दिए पुग्छ भनेर भनिसकेपछि ती महिलाले हुन्छ अब यहाँहरू नै यस्तै भन्नुहुन्छ भने पिँढीमा बस्नुहोस् भनेर महिला भित्र पस्नुभयो र एउटा सिरक ल्याएर दिनुभयो र एउटा बिछ्याउने च्यादर ल्याएर उहाँहरूलाई दिनुभयो। र भित्र पसेपछि उहाँ चुक्कुल लगाएर भित्रैतिर बस्नुभयो। राम र बलरामले आशा गरेका थिए कि केही खानेकुरा पनि दिनुहुन्छ कि केही रहेपएको खानेकुरा बचेको होला, त्यही के पाइन्छ कि खानको लागि भनेर आश गरेका थिए। तर उहाँ त चुक्कुल लगाएर बस्नुभयो, केही निकै बेरसम्म बाहिर आउनु भएन। अनि त्यसपछि राम र बलराम एक आपसमा कुरा गर्न थाले र बलरामले भने, राम तिमीले त बाटोमा भन्थ्यौ नि जे पनि राम्रै हुन्छ, भगवान्ले खाना दिइहाल्नुहुन्छ नि, किन पिर गर्छौ? मैले त तिमीलाई भनेकै थिएँ कि हामी चाँडो अलि ठुलो ठाउँमा, ठुलो गाउँ बस्ती भएको ठाउँमा पुगौँ, समयमै पुगौँ, अथवा अलिकति होटलहरू भएको ठाउँसम्म चाँडै पुगौँ, ताकि हामी बास बस्नलाई पनि सहज होस्, खाना खानलाई पनि सहज होस्। मानिसहरूकोमा बास नपाए पनि एटलिस्ट हामी होटलमा बस्न सक्छौँ, किनेर खान सक्छौँ, तर तिमीले गर्दा नै आज यो दुःख पाइएको हो भनेर एक आपसमा बाज्न थाले। र यही बाजाबाजको आवाजले ती महिला ढोका खोलेर बाहिर निस्किन् र हातमा एउटा थालीमा केही खानेकुरा पनि ल्याएर बलरामको अगाडि राख्दै ती महिलाले भनिन्, यति बचेको छ, अब मसँग धेरै पकाएर दिने अरू अन्नपात पनि केही छैन, यही बचेको छ, जसलाई मन लाग्छ खानुहोस्, मन लाग्छ नखानुहोस्, यही हो भएको यति हो, लिनुहोस् भनेर उनीहरूको नजिक राखेर फेरि ती महिला भित्र पसिन् र चुक्कुल लगाएर सुत्ने तर्खरमा गइन्। अनि त्यो खानेकुरा ती महिलाले दिएर गइसकेपछि त्यो खानेकुरालाई समात्दै बलरामले भने, राम तिमी त भगवान्ले दिएपछि खान पाइहाल्छौ भनेर भन्दै पनि थियो, भगवान्ले दिनुहुन्छ भनेर भन्दै पनि थियो, खानालाई समस्या हुँदैन भनेर हामी यात्राको क्रममा आउँदाखेरि भन्दै थियो। अब यति थोरै खानेकुरा छ, म थाकेको पनि धेरै छु अनि भोकाएको पनि धेरै छु, तिमीलाई त भगवान्ले दिइहाल्नुहुन्छ के अरे, भगवान्ले दिएपछि खान्छु भनिरहेकै थियो बाटोमा आउँदाखेरि पनि, र यो दुःख पाएको पनि तिम्रो कारणले गर्दाखेरि नै हो। अब तिमी त्यतिकै बस, खाना पनि थोरै छ, म खान्छु यो भएको, तिमीलाई चाहिँ भगवान्ले दिइहाल्नुहुन्छ नि भनेर बलरामले त्यो खानेकुरा आफूले लिए र बिस्तारै रामलाई नदिकन खान सुरु गरे। अनि त्यो कुरा चाहिँ ती महिलाले भित्र सुत्न गए पनि झ्यालबाट निहालिरहेकी थिइन्। र जब बलरामले आफैले मात्रै त्यो खानेकुरा खाइरहेका थिए, त्यो देखेर ती महिलालाई मनमा विभिन्न कुराहरू खेल्न थाले। वास्तवमा आउन ती दुवैजना सँगै आएका थिए। सँगै आएपछि दुवैजना थाकेकै होलान्, भोक पनि दुवैजनालाई लागेकै होला। तर एकजनाले खाइरहेका छन्, अर्कोलाई चाहिँ भगवान्ले दिएपछि खान्छु भनेर त्यो साथीले भनिरहेका छन् र अरू साथीलाई नदिकन एक्लै खाइरहेका छन्। बिचरा कस्तो भोक लागेको होला त्यो अर्को मान्छेलाई पनि, कति थकाइ लागेको होला दिनभरि हिँडेको। उनको मनमा दया जाग्यो र फेरि उनी उठिन् र बाहिर गएर भनिन्, तपाईँ पनि चिन्ता नगर्नुहोस्, मसँग अलिकति चामल बचेको छ, म भात पकाउँछु र अलिकति दाल पनि छ र म दाल भात पकाउँछु, अलिकति धैर्य गर्नुहोस्, म तपाईँलाई पनि बनाएर दिन्छु भनेर महिला भित्र पसिन् र केही समयपछि दाल र भात पकाएर सकिसकेपछि एउटा थालमा राखेर रामलाई दिँदै पनि, ल तपाईँ पनि खानुहोस् अनि दुवैजना आराम गर्नुहोस् भनेर ती आइमै भित्र आफ्नो घरभित्र पसिन् र चुक्को लगाएर सुत्ने तर्खरमा लागिन्। अनि दुवैजनाले खाना खाए, राम र बलरामले। अनि खाना खाइसकेर सुत्ने तर्खर गर्दै थिए। बलरामले रामलाई भने, तिमी त भन्थ्यौ नि अघि भगवान्ले दिएपछि मात्रै खान्छु, भगवान्ले दिइहाल्नुहुन्छ नि दिइहाल्नुहुन्छ नि खानालाई भनेर जुन बाटोमा भन्दै थियो नि, तर आज यिनी दिदी कति मनकारी रहेछन्, कति दयालु रहेछन्। यदि उनले अहिले तिमीलाई खाना नदिएको भए तिमी पनि भोकै हुन्थ्यौ, यदि मलाई पहिला नदिएको भए म पनि भोकै हुन्थेँ, हामी दुवै भाइ भोकै हुन्थ्यौँ। तर कति मनकारी रहेछन्, कति दयालु रहेछन् भनेर बलरामले रामलाई सुनाए। त्यो कुरा सुनेपछि एकछिन घोरिँदै मुस्कुराउँदै रामले भने, राम, यो पनि त भगवान्ले दिएर नै म खाइरहेको छु नि, भगवान्ले दिएरै म खाइरहेको छु र त्यही खाएर नै आज हामीले पेट भर्यौँ र अब हामी सुत्नको लागि तर्खर गर्दैछौँ। अनि यो सुनेपछि बलरामले प्रतिप्रश्न गरे, राम के भन्छौ तिमी? भगवान्ले दिने भएको भए त तिमीलाई सुरुवातमै दिइहाल्थे नि, पहिला नै दुवै भाइलाई अलग अलग ल्याएर दिइहाल्थे भगवान्ले, अनि हामीले खान पाइहाल्थ्यौँ नि। अहिले पछिबाट ती दिदीले ल्याएर नदिएको भए तिमी कसरी खान पाउँथ्यौ? तिमी त भोकै सुत्नु पर्थ्यो नि भनेर बलरामले भने। अनि रामले मुस्कुराउँदै भने, बलराम, यही कुरामा त फरक छ, यही सोच्ने तरिकामा त फरक छ तिम्रो र ममा। यदि ती दिदीले पहिला नै दिने भएको भए, दयालु भएको भए त सुरुमा नै तिमीलाई र मलाई सँगसँगै अलग्गै छुट्याएर दिनुहुन्थ्यो, बाँडेरै दिनुहुन्थ्यो, अथवा उनले अन्जानमा तिमीलाई मात्रै दिनुभयो, तिमी पनि बाँडेर मलाई दिएर दुवै दुवै बाँडेर खान सक्थ्यौ। न त्यो भगवान हरि भावना, त्यो मनकारी भावना न तिमीमा थियो न त्यो दिदीमा थियो। उनले त एउटा मानवताको नाताले मात्रै हामीले कर गरे हुनाले खाना ल्याएर तिमीलाई दिइन्, तर अहिले जब उनी भित्र सुत्ने तर्खरमा गइन् अनि तिमीले एक्लै भात खाँदै गयौ, म चाहिँ टोलाएर बसेँ, उनको मनमा त्यो भावना जागृत भयो, त्यो दिदीको मनमा भावना आयो, यानि कि भगवानको त्यो भावना त्यो दिदीको मनमा आयो र उनको मनमा त्यो भावना आइसकेपछि उनलाई यस्तो लाग्यो, यो मान्छे पनि कति भोकाएको होला, कति थाकेको होला, यसलाई पनि जे छ त्यही पकाएर दिएको भए कति सन्तुष्ट मानेर त्यो भोकको पेटमा खाएर कति सन्तुष्ट हुन्थ्यो होला अनि राम्रोसँग निदाउन सक्थ्यो होला भने त्यो दया जाग्यो। यही नै भगवान हो। यदि उहाँलाई सुरुवातमै त्यो भएको भए त अझै राम्रो हुन्थ्यो, अति उत्तम। तर ढिलै भए पनि भगवानले उहाँको मनमा बास बस्नुभयो। भगवान रूपी त्यो मनोकामना उहाँको मनमा जागृत भइसकेपछि उहाँले मलाई खाना दिनुभयो, यानि कि भगवान्ले दिएर नै मैले खाएको हो, मैले खाना खान पाएको हो। यदि भगवान्ले नदिएको भए त, उहाँको मनमा त्यो भावना नआएको भए, त्यो भगवान रूपी भावना दया नजागेको भए त म त भोकै रहने थिएँ। त्यो मनमा जागृत हुने दया, त्यो करुणा नै वास्तवमा भगवान नै त्यही हो बलराम, भगवान नै त्यही हो। त्यही दया, त्यही माया, त्यही करुणा नै वास्तवमा भगवानको साक्षात्कार रूप हो। त्यसैले म सधैँ भन्ने गर्छु कि भगवान्ले दिएपछि म खाना खान्छु, भगवान्ले दिएपछि खान पाइन्छ, जे गर्नुहुन्छ भगवान्ले राम्रो गर्नुहुन्छ भनेर जुन हामीले आज यात्राको क्रममा जुन वार्तालाप गरेका थियौँ नि, त्यही भएर नै मैले तिमीलाई त्यस्तो कुरा गरेको हो भनेर रामले बलरामलाई सुनाए। अनि रामको कुरा बलरामले सुनेपछि वास्तवमा तर्कमा केही मजबुत आधारहरू त पक्कै छन्, थिए पनि। र यो कुरा सुनेपछि बलराम पनि अक्क न बक्क भए र दुवैजनाले एकले अर्काको मुखमा हेर्दै मुस्कुराउँदै त्यो रात त्यहीँ बिताए। र अर्को बिहान जब बिहानी भयो अनि आफ्नो गन्तव्यतर्फ अगाडि बढे। वास्तवमा यो कथामा निकै गहिरो र निकै मिठो सन्देश लुकेको छ। जुन हामी भगवानको श्रद्धा गर्छौँ, भक्ति गर्छौँ, पूजा आराधना गर्छौँ, वास्तवमा अति राम्रो, अति उत्तम हो। तर जुन भावना हामीमा आउँछ, जुन दया, जुन माया, करुणाको भावना जागृत हुन्छ, वास्तवमा त्यही नै असली भगवानको साक्षात्कार रूप हो। त्यसैले भनिन्छ नि, सबै मन मनमा, सबै जन जनमा भगवानले निवास गर्नुहुन्छ, भगवानले वास गर्नुहुन्छ। त्यही पवित्र मनमा, यही पवित्र मनरूपी मन्दिरमा भगवान विराजमान हुनुहुन्छ हामी सबैसँग। बस केवल हामीले चिन्न सक्नु पर्यो, त्यो महसुस गर्न सक्नु पर्यो, त्यो करुणा जगाउन सक्नु पर्यो, त्यो माया जगाउन सक्नु पर्यो, त्यो स्नेह जगाउन सक्नु पर्यो, त्यो प्रेम जगाउन सक्नु पर्यो। वास्तवमा भगवान खोज्नको लागि, भगवान को दर्शन गर्नका लागि ऋण कर्ज गरेर धेरै टाढा टाढा पुग्नु पर्दैन साथीहरू। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यहीँबाट पनि भगवानको पूजा आराधना भक्ति गर्न सक्नुहुन्छ, यही दया, माया, करुणा र स्नेह जगाएर। त्यसैले हामी यही सन्देश यहाँहरूको माझमा निवेदन गर्न चाहन्छौँ। यो पवित्र बिहानीमा, यो शुभ बिहानीमा यहाँहरूले पनि आजैदेखि त्यो माया, त्यो करुणा, त्यो स्नेह, त्यो ममता, त्यो प्रेम जगाउनुहोस्, सबैसँग बाँड्नुहोस्, यो खुसी बाँड्नुहोस्, यो मुस्कान बाँड्नुहोस्, यो माया बाँड्नुहोस् अनि यो करुणा बाँड्नुहोस्। बस यति गरेपछि भगवानको सच्चा आराधना, सच्चा पूजा, कीर्तन, आरती यसैबाट हुन्छ। वास्तवमा भगवानको दर्शन गर्नका लागि, भगवानलाई माथा टेकेर, शिर टेकेर श्रद्धा नमन गर्नका लागि हामी निकै दुःख कष्ट गरेर, ऋण कर्ज गरेर धेरै टाढा टाढा मन्दिरहरूमा पुग्ने गर्छौँ। वास्तवमा सक्नुहुन्छ भने पुग्नुहोस्, that's very good, अति उत्तम। तर यदि सक्ने अवस्था छैन, रुपियाँ पैसा छैन, तर ऋण कर्ज गरेर भए पनि म त्यहाँसम्म पुग्छु, देवघाटमा पुग्छु, हरिद्वार पुग्छु, धेरै तीर्थस्थलमा पुग्छु, मुक्तिनाथ पुग्छु भनेर ऋण कर्ज निकालेर तपाईँहरू यात्रामा ननिस्कनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँसँग जे छ त्यही अवस्थामा करुणा जगाउनुहोस्, माया जगाउनुहोस्, यो मुस्कान बाँड्नुहोस्, यो खुसी बाँड्नुहोस्। वास्तवमा भगवानको सच्चा श्रद्धा र आराधना यही नै हो साथीहरू। यो शुभ बिहानीमा यही पवित्र सन्देश यहाँहरूको माझमा निवेदन गर्दै आजको यो विशेष एपिसोडबाट हामी आज्ञा चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल।